Okay then, let's go. कहाँ जाँदैछु अहिले तपाईँहरूले देख्नुहुन्छ, अहिले थाहा पाउनुहुन्छ म चाहिँ कहाँ गएको भनेर चाहिँ। गुड मर्निङ फ्याबुलो जिसुबराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. आज चाहिँ गाडी बनाउनु गएको गाइस। अस्ति टायर दुईवटा नयाँ हालिहालेँ अगाडि र गाडी अस्ति चाहिँ म बनाउनु चाहिँ खासमा अस्तिको महिना लगभग 2 महिना 3 महिना अगाडि गएको थिएँ। त्यति बेला गाडीको ब्रेक प्याड फेर्नु भनेर गएको थियो, चल्छ 2 महिना जस्तो चलाउनुहोस् न भनेको थिएँ कि 2 महिना बेसी भयो चलाएको कि। अब आज चाहिँ गएर फेर्ने, अलिअलि गाडी अलिअलि मेन्टेनेन्स गर्ने भनौँ न। अरू त केही पनि छैन त्यस्तो बिग्रेको कुरेको त केही पनि छैन कि, तर ब्रेक प्याडहरू ब्रेक लाइनिङहरू चेन्ज गर्ने र अलिअलि कुलेन सुलेन त्यही रनिङ कामहरू के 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 अब अलिअलि मेन्टेनेन्स भनौँ न। गाडी कुदाएर मात्रै भएन, अलिकति गाडीलाई मेन्टेनेन्स पनि राख्नु पऱ्यो मेन्टेनमै भनेर चाहिँ ग्यारेज गइरहेको छु। आज ग्यारेजको भ्लग, ग्यारेजमा के कस्तो माहौल हुने रहेछ, के कस्तो त्यहाँको माहौल बनिने रहेछ त्यो नै तपाईँहरूसँग साझा गर्ने आज। बनिरहनुहोस् अन्तसम्म आजको यो भ्लगमा है। र गाडी चाहिँ मेरो वागनआर यो सेलमै छ भनौँ न, बिक्रीमै राखेको छु। यो थारको त मान्छे लागिरहेछ कस्टमर, सायद अर्को महिनातिर आउँछ होला। अब लान्छ लाँदैन त्यो चाहिँ म भन्नु सक्दिनँ। वागनआर पनि यो गाडी पनि बिक्रीमै छ र गाडीलाई मेन्टेनमा राखौँ भनेर चाहिँ आज गइरहेको छु ग्यारेज। अब ग्यारेजमा गएर अलिअलि गाडीको खताखुती कामहरू चाहिँ गरौँ भनेर। त्यस्तो छ आजको कथा। ओके त साथीभाइ, अहिले ग्यारेजमा भेटौँ है त, हेर्दै गर्नु होला। ग्यारेज चाहिँ खाली छ कि छैन? ग्यारेज चाहिँ म एउटै मात्रै चलाउने गर्छु नि त गाइस, प्राय गाडी बनाउनु पऱ्यो नि एउटै ग्यारेज, विपुल मोटर। ल आइपुगेँ, यहाँ छ हाम्रो डाक्टर साहब गाडीको विपुल। ल मोबिल फेरिदेऊ, चट्टै चक्काको लाइनिङ फेर्नु पऱ्यो भने फेरिदेऊ। गाडीको के के रहेछ हल्ला खल्ला हेर कुदाएर। ल गाडीको डक्टरले एकखेप टेस्ट गर्दैछ, टेस्ट ड्राइभमा गाडी जाँच के के हल्ला रहेछ। ल ओके आइपुगेँ म चाहिँ विपुलको वर्कसप ग्यारेजमा। के छ केटाहरू? ओ तिम्रो त्यो ऐना चाहिँ बनाइदियो आज चाहिँ। त्यो मेसिन त्यत्रो 1400 कि 1500को मेसिन फेर्नु लगायो अरे, त्यस्तो त्यतिकै छ, हातले उठाउँदै बर्खाको टाइममा कस्तो हुन्छ?
यसको रबर फेरिदिनुपर्छ, ग्लासको रबर फेरिदिनुपर्छ।
हँ? के फेर्नुपर्छ तिमी आफै हेर अहिले। ल खाली खाली नै छ। लु ग्यारेजको लोकेसन चाहिँ 9 mile, Bipul garage, Bipul auto mobile. Okay उसको वर्कसप यहाँ अनि यहाँ माथि त्यति साह्रो छैन रहेछ गाडी राखेको। ग्यारेजमा अलिक काम कम्ती नै रहेछ, सायद छिटै हुन्छ होला।
उसको यहाँनिर चाहिँ डेन्टिङ पेन्टिङको काम हुन्छ, त्यहाँ चाहिँ इन्जिनको कामहरू हुन्छ। भन्नुको मतलब ग्यारेज अलिक खाली खाली नै रहेछ, काम छिटै हुन्छ होला। ओके हेरौँ। हो यस्तो छ आजको कथा भ्लगमा है। गाडी अलिअलि मेन्टेनेन्स गर्ने त्यही तपाईँहरूलाई देखाउने त। यहाँ परबाट कालिम्पोङ बजार एक मजाको देख्छ, अहिले देखाउँछु ल। स्कुटीको सोरुम, सेकेन्ड ह्यान्ड स्कुटीको सोरुम यहाँनिर छ। मजा मजाको रहेछ स्कुटीहरू। आमा ल यहाँबाट देखाउँछु तपाईँहरूलाई एक भ्यू कालेबुङ बजारको। एक साइड चाहिँ मजाको देख्छ यहाँबाट, प्रायः प्रायः जस्तो म देखाउँछु नि कालिम्पोङ एक भेग। ए यो रुख पनि निकै अग्लो भएछ अहिले त, छेलिँदो रहेछ अलिक भए पनि। अब यहाँबाट मजाको देख्छ नि, मेकफार्लेन चर्चहरू मजाको देख्छ यहाँबाट। हो देख्नुभयो कालिम्पोङ टाउन छेउ चाहिँ यहाँबाट देख्छ नि मजाको। यहाँ तल टिस्टा खोला, यताको भेग चाहिँ सिक्किम। ल यो चाहिँ हो 9 माइल, कालिम्पोङ 9 माइल। विपुलको वर्कसप यहीँनिरै छ। र आज फेरि गाडीको मर्मती हुने भयो, मेन्टेनेन्स। ल हेरौँ आज कति टाइम लगाउने रहेछ यसले। सेकेन्ड ह्यान्ड स्कुटीहरू, यो त एउटै कलरको रहेछ त, एन्टर्क फर सेल। ल फटाफट काम गर्नु लगाउँ पहिला। हेऱ्यौ बुझ्यौ के को हल्ला हो?
यो तपाईँको सबभन्दा बेसी सक्करको आवाज छ।
अच्छा,
यसमा म पहिला किट लगाइदिन्छु आज। किट लगाएर भयो भने ओके, भएन भने डल्लै सकर नयाँ लाउनु।
ओके ल ल खोलो, मोबिल चेन्ज गरिदेऊ। हो ब्रेक प्याडहरू के हो हेर्नु पऱ्यो भने फेरिदेऊ। अस्ति पालि ल्याउँदा त 2 महिना जस्तो चल्छ, चलाऊ भने मैले त्यति बेला फेरिनँ नि त, 2 महिना त भयो, फेर्नु पऱ्यो भने फेरिदेऊ ल। ल आज अलिक खाली खाली छ उसको ग्यारेज, छिटै हुन्छ होला। आमा के डर त कुदाएको हुन है। ल यहाँनिर चाहिँ फेरि हाम्रो बहिनीको। गुड मर्निङ बहिनी, जाति नै आज फेरि गाडी अलिअलि ग्यारेज लिएर आएको, अलिअलि मेन्टेनेन्स गर्नु भनेर। के छ हौ साथी, अन्त हुँदैछ? सब्जीको मोमो बनाउँदैन आज? ए हो तेरिका, यहाँ सब्जीको मोमो मिठो बनाउँछ बहिनीले, दामी बनाउँथ्यो। आज मोमो त नपाउने रहेछ त। ठिकै छ, अहिले चिया खुवाउँला, भोक लाग्यो भने अहिले वाइ वाइ बनाउनु लाउँला। ए आलुदम पाक्दैछ, आहा यहाँबाट दामी भ्यू आउने रहेछ। लु ल कालेबुङको नजारा हेर्नुहोस् है, एक नजारा कालेबुङको, कालेबुङको मैनाचरी भने जस्तो नि। यो साइड चाहिँ भालुखोप साइड हो यता चाहिँ। यहाँनिर मेकफार्लेन चर्च मजाले देखिरहेको छ हो। अनि दिन पनि मजाको शीतल दिन, कालो बादल छ, पानी पर्ने सम्भावना देखिँदैछ। पानी त पर्छै पर्छ, मनसुन हो, बर्खाको सिजन। ल गाइस ग्यारेज यहीँ छ र काम फटाफट गराउनु लगाउँ। तर आज बहिनीले चाहिँ मोमो चाहिँ नबनाउने भन्दा त खल लागेन, घरबाटै दाँत तिखारेर आएको त आज सब्जीको मोमो खुवायो नहुने भयो। ठिकै छ, आलु बनिँदैछ। आलुसँग के हुन्छ? थुक्पा, आलु थुक्पा के होइन?
आलु र ए मिमी, ओके, आलु मिमी, आज आलु मिमी खाइदिनुपर्छ। पहिला सुरु चाहिँ काम फटाफट गरौँ। ल गाडी चाहिँ यस्तो छ गाइस, कम्पनी कलर हो मेरो यो गाडी। अस्ति यो नयाँ टायर हाल्यो अगाडि, र भन्नुपर्दा गाडी मोडल 2019 मोडलको हो, VXI, अनि डकुमेन्ट अप टु डेट छ, केही पनि फेल छैन, गाडी ओके छ, कम्पनी कलर हो, टायर चारटै ओके छ, चारटै त के पाँचैवटा ओके छ। र आज अलिअलि खल्ला खल्ला ब्रेक प्याडहरू के के चाहिँ फेरिदिइहाल्नु भनेर नि, कुदाएर मात्रै भएन, अलिअलि मेन्टेनेन्समै राख्नु पऱ्यो नि गाडी त होइन।
हेलो।
ल चेला चमेन्डाहरू विपुलको। ल आज मेरो गाडी चाहिँ ग्यारेजमा आएर चाहिँ काम चाहिँ के के हुन्छ भन्दा चाहिँ गाइस, मेरो यो ऐना चाहिँ, गाडीको ऐना चाहिँ आधी उठ्छ, फेरि त्यहाँबाट अड्किन्छ, त्यस्तो हुँदै थियो कि आज। हुन त अस्ति यसको मेसिन पनि नयाँ लगाएको, ओरिजिनल मेसिन लगाएको, उसले नै फेर्नु लगाएर फेरेको, तर पनि फेरि यो भएन, त्यस्तै छ। आज त्यो हुन्छ एउटा काम, एउटा टायरको चक्काको ब्रेक सु फेर्नु पऱ्यो भने फेरिन्छ। टायर चाहिँ नयाँ छ, पाँचवटा टायर नयाँ छ। गाडी VXI private बसेको गाडी हो। रनिङ पनि कति पनि भएको छैन गाडी, रनिङ कति किलोमिटर भन्दा 28,000 न 27,000 किलोमिटर मात्रै रनिङ भएको गाडी हो यो, प्राइभेट बसेको गाडी, कम्पनीको पेन्टमै छ यो अझै पनि। अस्ति हालेको दुईवटा अगाडिको नयाँ टायर, MRF को टायर हालेको छु। ल गाडी कहीँ स्क्रैच छैन, स्क्रैच कहीँ छैन भन्दा म अलिअलि कता कता चाहिँ मैले कहाँतिर देखेको थिएँ भने यहाँ अलिकति, यहाँ अलिकति यहाँ छ, र अरू त बडी त ओके छ ब्रदर। लु यस्तो छ आज विपुल ग्यारेजमा फेरि गाडीको मेन्टेनेन्स। ल केटाहरू लागि पर्यो, सुरु भयो गाडीको काम, काम सुरु भयो।
सुरु भयो काम।
चार चक्काको ब्रेक सु चेक गर, सक्कर चेक गर, सक्कर ओइल के हो यसो के गर्नु, मोबिल चेन्ज गरिदेऊ, हालिदेऊ, आएको बेलामा मोबिल नयाँ हालिदेऊ, मोबिल पनि चेन्ज गरिदेऊ, ठिक छ।
मोबाइल पनि चलिन्छ। ल।
ल ल लाइकको लाइकको केटाहरू छ, काम गर्ने केटाहरू पनि हेर लु।
कुलेन पनि खोज्नुपर्छ, कुलेन।
फेर्नुपर्छ कि थप्नुपर्छ?
कुलेनको रङ अर्को टाइपको भयो कि पानी लाग्दै भयो।
अँ फेर, ल फेरिदेऊ फेरिदेऊ फेरिदेऊ। ग्यारेजमा ल्याएको बेलामा काम गराइहालौँ होइन, ग्यारेज ल्याएको बेलामा काम चाहिँ के के हो फटाफट गरिदिइहाल्ने। ल
ब्रेक पनि, ब्रेक
ब्रेक प्याड चेन्ज गर्नुपर्छ। हँ
ब्रेक प्याड चेन्ज गर्नुपर्छ, ब्रेक प्याड पुरा खाइसक्यो ब्रेक।
चलो चेन्ज गर्नुपर्छ भने चेन्ज गरिदेऊ, ठिक छ। चेन्ज गर्नुपर्छ भने चाहिँ चेन्ज गरिदिइहाल्नुपर्छ।
छैन ब्रेक प्याड हेर्नु न।
चेन्ज गर्नु बेला बेला भएछ। ल ब्रेक प्याड चाहिँ खाएछ नि क्या, खाएछ है, ठिकै छ। ब्रेक प्याड चेन्ज गर, ब्रेक प्याड चेन्ज।
दुईटा उयो होला कपडा, दुईटा मोबाइल ट्याङ्क ड्राबा फिल्टर होला कपडा।
ओके काम सुरु भयो गाडीको। के के लाग्छ अब हेर्दै जाउँ। कुलेन्ट पनि आएको बेलामा कुलेन्ट पनि चेन्ज गरिदिनु पऱ्यो, मोबिल पनि चेन्ज गरिदिनु पऱ्यो।
चारैवटा चक्काको ब्रेक प्याड हेर्ने, फेर्नु पऱ्यो भने फेरिदिने। ब्रेक प्याड चाहिँ यत्तिको भएछ, तर पनि त्यस्तो डरलाग्दो चाहिँ रगडिने गर्ने त भएको छैन रहेछ। फेर्ने चाहिँ फेर्ने बेला भएछ। मोबिल ड्रेन। त्यस्तो उयो त भएको छैन है मोबिल?
मोबिल पुरा फेर्ने बेला भयो।
भएछ?
हजुर।
ल, भट्टाभट काम सुरु भयो। ल, अब चाहिँ आलु मिमी खाइदिउँ, भोक पनि लाग्यो बसेर। गाडी बनिँदै गर्छ, अलिकति पेट पूजा जस्तो पनि गर्दै गरौँ। चपचप चिपचिप के खाइदिउँ। बहिनीकोमा मिठो आज सब्जीको मोमो चाहिँ भेटाइएन, आलु मिमी भए पनि खाइदिउँ। ल, आलु मिमी खाइदिउँ, आलु मिमी। ले है साथीभाइ हो, आलु मिमी। आलु मिमी। ल, आलु मिमी पनि खुवाइ भयो, मिठो आलु मिमी खुवाइ भयो। अब ग्यारेजमा बसौँ एकछिन, त्यहाँबाट लागौँ। हुन्छ बहिनी, बस्नुहोस् ल। ल, काम चाहिँ कति भएछ हेरौँ। टाइटहरू चाहिँ दामी टाइट देऊ है मरा हो, ढिला चाहिँ नहोस्। ल, हुँदैछ। त्यस्तो छैन अब मोबिल इन्जिन ओइल चेन्ज गर्ने, चक्काको काम भइहाल्यो। र अलिकति यो ऐनाको काम, त्यसले गर्दा गर्दा छोडेर तल गर्नुभयो, ऐनाको काम रह्यो, त्यति हो। ओके साथीभाइ हो, ल म चाहिँ आइपुगेँ घरमा है। भिडियो अलिक लामै भइहालेछ है, ग्यारेजको भिडियो खिच्दा खिच्दै। आशा गर्छु तपाईँहरूले अन्तसम्म बनेर हेर्नुहुन्छ होला भनेर है। र गाडी चाहिँ कम्प्लिट भयो, गाडीको सबै कुरो बनाइसकेँ है, दुई चारै चक्काको लाइलिङ। विशेष गरी चाहिँ यो ऐना क्या, यो ऐना चाहिँ हेर्नुहोस् अझ मजाको भयो चाहिँ। यो ऐना चाहिँ यसरी झरेर त्यहाँ चाहिँ उठ्दैन थियो उठाउँदा चाहिँ, अहिले चाहिँ ठिक भयो। त्यस्तो भइरहेको थियो, यो बन्यो, लाइलिङ भयो, मोबिल पनि चेन्ज गर्दै गाडी अब ओके भयो। र गाडी कति रनिङ भयो त्यो देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् ल। ल हेर्नुहोस् है, यो गाडी चाहिँ मेरो कति रनिङ भएको छ भनेर चाहिँ यहाँ है 16,226 किलोमिटर मात्रै रनिङ भएको छ। र त्यस्तो छ गाडीको कथा है। गाडी हो 2019 मोडलको, कम्पनी कलरमा छ गाडी, डकुमेन्ट सबै अप टु डेट छ। र गाडी अलिअलि मेन्टेनेन्स गर्नु त्यो पनि गरेँ। गाडीको पाँचवटा टायर नयाँ ब्रान्ड न्यू छ। 16,226 किलोमिटर मात्रै रनिङ भएको छ, जो मैले तपाईँलाई देखाइदिइहालेँ है। र कसैले व्यागनआर गाडी हो, व्यागनआर चाहिएको छ भने मसँग सम्पर्क गर्दा हुन्छ र कमेन्टमा लेख्नु होला। र गाडीको प्राइस मैले अस्ति पनि बताएको थिएँ, 3,20,000 रुपियाँ, 3.5 लाख पनि भन्नु सक्ने थिएँ है। तर मैले एउटा रिजनेबल प्राइस भनेको र पनि मसँग कन्ट्याक्ट गरेर भेट्नु आएर गाडी टेस्ट ड्राइभ गर्नुभयो भने फेरि पनि सायदै अलिकति नेगोसिएट हुनसक्छ। र यस्तै थियो आजको भिडियो। आशा गर्छु तपाईँले अन्तसम्म बनेर हेर्नुहुन्छ होला। र म चाहिँ आइपुगेँ घर। ग्यारेजको भिडियो अलिक लामै भएर चाहिँ तिनै सिधै आइहालेँ, पानीको छिटा पनि होला जस्तो भइगयो। आइपुग्यो घर र भिडियोलाई एन्ड गरेँ। तपाईँहरूसँग बिदा भएँ। सबैजना सन्चै रहनुहोस् अनि मिठो मिठो कमेन्ट पनि गर्नु होला। यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.